ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग आयोजना तथा मातहतका कार्यालयहरूमा हुने ढिलासुस्ती, मलमलाइजा, काम पन्छाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा र वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा कुनै गुनासो वा सुझाव भएमा तल दिएका माध्यमहरू प्रयोग गरी जानकारी दिन सक्नुहुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस हामीले दिएका छौँ, तपाईहरूलाई यो प्रोभाइड गरिनेछ। टेलिफोन नम्बर 4211511 र हटलाइन नम्बर 1151। सहरी विकास मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस यहाँ दिएको छ। टेलिफोन नम्बर 4200011। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित इमेल नम्बर तपाईहरूलाई प्रोभाइड गरिएको छ। टेलिफोन नम्बर 4211720। मुख्य राजमार्ग यो मुगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्चाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ भन्ने, भोलि बिहानसम्ममा ठुलो पहिरो गएको छ। तर त्यो पहिरोको कारणले मात्रै सबै चाहिँ ब्लक भएको छैन। हामीले यो कान्तिपथ र
त्रिभुवन राजमार्ग
त्रिभुवन राजमार्ग यतापट्टिको यो बाई रोडबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ।
बाई रोड भनौँ,
र बिपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन।
राति पनि छ
राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ। र कोदारी राजमार्ग पनि अस्ति खोलेको छ। अहिले जति पनि करिब एक डेढ महिना जुन हाम्रो धेरै मालवाहक चाहिँ कन्टेनरहरू त्यहाँ बसेका थिए बोर्डरमा, त्यो सबै चाहिँ पास भइसकेको छ र अहिले चाहिँ स्मुथली चलेको अवस्था छ यो कोदारी यो राजमार्ग।
कन्टेनर
त्यो कारणले अहिले मुख्य रूपमा समस्या भनेको एउटै ठाउँमा यो मुगलिनबाट नारायणघाटको समस्या हो र तुइनखोला होइन मा ठुलै पहिरो गएको हुनाले चाहिँ समस्या भएको छ। र यो पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा हाम्रो टु वे नै चलिरहेछ।
भइसक्यो।
त्यसमा हामीले एकदमै फुल्ली इक्विपमेन्टहरू राखेर चाहिँ टु वे नै चलाएका छौँ। कहिलेकाहीँ समस्या हुनसक्छ तर हामी फुल्ली डिप्लोइड गरेका छौँ इक्विपमेन्टहरूलाई। सबै क्षेत्रमा जहाँ पनि कुनै पनि समस्या आयो भने तत्काल चाहिँ त्यसलाई खुलाउने हिसाबले चलाएका छौँ। अब टेक्निकल्ली प्राविधिक रूपले एकदमै समस्या भएको ठाउँमा मात्रै केही समस्या आएको छ। र अर्को चाहिँ जुन वैकल्पिक रुट भन्नुभएको छ, वास्तवमा भन्यो भने मुगलिनदेखि यो भरतपुरसम्मको रुट चाहिँ त्यो हामीले टु लेन एक्सटेन्सन गऱ्यौँ। त्यो वास्तवमा त्यसको चाहिँ विकल्पमा पारीबाट लानुपर्ने हो कि भन्ने पनि एकदमै चाहिँ त्यो एकदमै सही विषय उठाइएको छ। त्यसमा हामी जानुपर्छ भन्ने पनि हामीलाई लाग्छ।
तर अब यो हामीले फास्ट ट्र्याकहरू पनि अब फास्ट ट्र्याक सम्पन्न भइसकेपछि एउटा विकल्प त हाम्रो ठुलो विकल्प त त्यहाँ आउँछ नै। तर मुगलिन नारायणघाटको हकमा चाहिँ हामीले पारिपट्टिको चाहिँ स्पेसलाई पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले यहाँ छलफलमा ल्याएका छौँ। अरू विकल्पहरू केही ब्रिजहरू नबनेर त्यो विकल्पहरूलाई हुँदा हुँदै पनि युज गर्न नसकेको अवस्था पनि छ, त्यसलाई तत्कालै हामीले सम्पन्न गर्नुपर्नेछ। र अहिले अर्को क्षतिको विवरणको सम्बन्धमा क्षतिको विवरण चाहिँ हामीले अहिले देशभरिबाट चाहिँ मूल्याङ्कनकै चरणमा छ। एउटा एसेसमेन्ट चाहिँ आएको छ, कति बिल्डिङ चाहिँ क्षतिग्रस्त भयो, कति बिल्डिङलाई तत्काल मर्मत गर्न सकिन्छ भन्ने कुरा एउटा विवरण आइसकेको छ। त्यसको डिटेल जुन एस्टिमेसन चाहिँ आएको छैन। टेन्टेटिभ रूपमा हामीले 1 खरबभन्दा बढीको चाहिँ क्षति छ भन्ने हिसाबले हामीले टेन्टेटिभ एस्टिमेसन गरेको छ। धेरै संरचनाहरू चाहिँ एकदमै चाहिँ क्षतिग्रस्त रूप अवस्थामै छन् हैन। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले डिटेल डिजाइनको लागि अहिले सरकारले एउटा समिति पनि गठन गरेको छ। यो अनि यो हाम्रो यो सहरी विकास मन्त्रालय अन्तर्गत हामीले धेरै चाहिँ टिमहरू पनि मोबिलाइज गरेका छौँ यो यसको विवरण लिनलाई। र सहरी विकास मन्त्रालयले हामीले डेडिकेटेड टिम पनि गरेका छौँ। योजना आयोग अन्तर्गत पनि एउटा समिति बनेको छ र विभिन्न सङ्घ संस्थाहरूले यस सम्बन्धमा हामीले भोलिन्टियरली सहयोग गर्न आर्किटेक्ट एसोसिएसनदेखि लिएर धेरै जुन इन्जिनियरिङ एसोसिएसन चाहिँ सङ्घ संस्थाहरूबाट त्यो भोलिन्टियरली हामी सहयोग गर्न पनि तयार छौँ भनेर आएको छ। अब यो प्राविधिक सहयोग एउटा भयो। आर्थिक रूपमा जुन किसिमले हामीले सबै एनआरएनए देश विदेशमा रहेका सबै चाहिँ जुन नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकहरूलाई जुन हामीले आह्वान गरेका छौँ, यो चाहिँ एउटा अपनत्व देशको पुनर्निर्माण एउटा महान अभियानमा हामी सबै संलग्न होस्, सबै संलग्न भएर यो देशको पुनर्निर्माण गर्न हामीले पनि सबैले अपनत्व ल्याउँ भन्ने हिसाबले यो चाहिँ कोषको खडा गरेको छ। सबैले यसमा चाहिँ योगदान गरेर देश पुनर्निर्माणको एउटा जागरण अभियानमा सहभागी हुन म हार्दिक अपिल गर्दछु।
एउटा दोहोरो पर्छ पर्दैन, हजुर दोहोरो खर्च पर्छ पर्दैन। यो पहिला पहिला जुन मेकानिजमबाट पुनर्निर्माण गरेका थियौँ हामीले त्यही मेकानिजम हो। अब अहिले आर्थिक वर्षको बिचमा बजेट शीर्षक थप गर्न पाइएन, त्यही भएर विकास समिति खडा गरेको कारण पनि त्यो, त्यही भएर हो। दोहोरो नपर्ने गरी यो कोषबाट गएको ठाउँमा बजेटबाट जाने हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।